हेलो साथीहरू नमस्कार। चाणक्य एकाडेमीको तर्फबाट यहाँहरूलाई स्वागत छ। समाजै चाणक्य एकाडेमी यहाँहरूको घर आँगन कोठा कोठामा आइपुगेको छ है। हामी हिजो अस्तिदेखि लगभग 4 हप्तादेखि तपाईँहरूसँग सहजीकरण गर्दैछौँ। अब यो चाहिँ हाम्रो तपाईँहरूलाई साथीहरूले सोधिरहनुहुन्छ होइन, त्यो हिसाबले मैले यहाँबाट विषयवस्तु प्रयोग गरेँ। यो चाहिँ हाम्रो चाणक्य एकाडेमीको फेसबुक पेज हो साथी हो। यहाँनिर तपाईँहरूले लाइक गर्नुहोला। हाम्रोमा अहिले 94,000 फलोवर्स पुग्नु भएको छ, 94K followers पुग्नु भएको छ होइन। तपाईँहरूको अब यहाँनिर र हाम्रो युट्युब च्यानल यो छ होइन। यो युट्युब च्यानलमा तपाईँले यहाँ सब्सक्राइब गर्नुपर्ने, यो तपाईँहरूले आफ्नो अनुकूलमा हेर्न सक्नुहुनेछ है। त्यहाँनिर धेरै अस्ति अस्ति हामीले गरेका जीकेहरूको पनि यहाँनिर टन्नै यहाँनिर यसरी राखिराखेका छौँ है। र यो हाम्रो पेज हो, तपाईँलाई दैनिक नयाँ नयाँ कुराहरूको अपडेट यहाँनिर भइरहन्छ। त्यो हिसाबले हामी नियमित रूपमा यसलाई चाहिँ तपाईँहरूले सब्सक्राइब र फलो गर्नुभयो भनेदेखि चाहिँ हुन्छ। ल, सपना श्रेष्ठजी गुड आफ्टरनुन सर भन्नुभएको छ। सपनाजी गुड आफ्टरनुन। जगदीश छेत्रीजी पनि नमस्कार भन्नुभएको छ। जगदीशजी नमस्कार। ल र साथीहरू है त, अब हामी यो आज पनि हामी तपाईँहरूसँग यो सामान्य ज्ञान विशेषहरू लिएर आएका छौँ। अब अरू विषयहरू हामीले यता जुममा गरिराखेका छौँ र आजको हकमा अब विशेष गरी अब यो चाहिँ तपाईँहरू साथीहरूलाई अब यो नेपाल प्रहरीको जवान, सशस्त्रको जवान र सैन्यको लागि गरेर फोकस गरेर क्लासहरू सञ्चालन भइरहेको छ। यहाँ असै इन्सपेक्टरहरूको पनि त्यही हिसाबमा क्लासहरू भइराखेको छ होइन। र साथीहरूलाई यहाँनिर त्यो क्लासहरू लिनुपर्ने गर्नुपर्ने भयो भने हाम्रो यो नम्बर पनि छ, यहाँनिर नम्बरमा पनि कल गर्न सक्नुहुनेछ होइन। यो 9842793753मा। ल साथीहरू, अब यो चाहिँ हाम्रो यहाँ चाणक्य एकाडेमीको यो अन्लाईन क्लास हो। म चाहिँ यादव राजु उप्रेती। अब नयाँ साथीहरू आउनु भएको छ भने उहाँहरूलाई जानकारी हो, पुरानो साथीहरू हामी 3-4 हप्तादेखिको साथीहरूलाई यो विषयमा जानकारी नै छ है। र यहाँको सञ्चालकहरू उहाँहरू समेत अरूहरू पनि हुनुहुन्छ। विशेष गरी चाणक्य एकाडेमीको चाहिँ यो रिटायर्ड पुलिस अफसरबाट सञ्चालन गरिएको हो है। र यहाँ चाहिँ विशुद्ध सुरक्षा निकायको मात्रै तयारी हुने गर्दछ। त्यो मैले साथीहरूलाई जानकारी गराएँ होइन। र यो हाम्रो फेसबुक पेज र युट्युब च्यानल हो साथीहरू हो। यो फेसबुक पेज र युट्युब च्यानलमा तपाईँले लाइक फलो सब्सक्राइब गर्नुभयो भनेदेखि तपाईँले आफ्नो ऊ चाहिँ सुरक्षित राख्नुहुन्छ। ल म अब यति भन्दै तपाईँहरूसँग अब साथीहरू आउने क्रमहरू जारी पनि होला होइन, आउने क्रम पनि हुँदै गर्छ। हामी अब प्रश्न विशेषमा जाउँ। आज हामीले पनि अब प्रश्नहरू यहाँ लिएर आएका छौँ। सङ्कुचित रूपमा तपाईँ हामी बिचमा यसको कमेन्टहरू गर्दै अगाडि बढ्ने कामहरू गरौँ है। तपाईँहरूको के के छ, तपाईँहरूले आफूलाई लागेका कुराहरू पनि यहाँनिर गर्नुहोला, प्रश्नका उत्तरहरू। यसले तपाईँहरूको सेल्फ इभ्यालुएसनहरू, आफूलाई सेल्फ इभ्यालुएसन हुन्छ होइन। तपाईँहरूको मेरो चाहिँ कुन लेभलमा छ भन्ने कुराहरू हुन्छ, त्यो भएकोले हामीले गरौँ है। ल अब आजको हाम्रो विशेष गरी अब यो राजनीतिक इतिहास र चुनावको सन्दर्भमा छ है। हामीले हिजो प्रदेश विशेषलाई हामीले सक्यौँ होइन। कुन कुन प्रदेशका मुख्य मुख्य कुराहरूको सन्दर्भमा हामीले छुट्टै सामान्य ज्ञान बनाएर गऱ्यौँ। यसमा विशेष गरी हाम्रो सानो बाबु बराल सरले अत्यन्तै मेहनतका साथ खोजेर तपाईँहरूलाई गर्नुभएको छ होइन। चाणक्य एकाडेमी यसमा लागि परेको छ। यसरी हामी कन्टिन्यू रूपमा प्रत्येक दिन छुट्टै छुट्टै किसिमले तपाईँहरूलाई प्रस्तुत गरिराखेका छौँ। अब राजनीतिक इतिहासको क्रममा अब यसरी हामी जाउँ। जनताको छोराबाट सर्वप्रथम श्रीपेच लगाउने व्यक्ति को हुन् है? ल एक नम्बरको साथीहरू कमेन्ट गरौँ त, जनताको छोराबाट श्रीपेच लगाउने व्यक्ति को हुन्? ल फटाफट साथीहरूले कमेन्ट गर्ने चाहिँ हिजो अस्तिको जस्तै गरी कमेन्ट गर्दै जानु होला है। अनि म अनि यहाँ तपाईँहरूको सन्दर्भमा अब खास गरी श्रीपेच भनेको राजा महाराजाले लगाउने हो होइन। राजतन्त्रीय शासन व्यवस्थाभित्र राजा महाराजाले श्रीपेच लगाउने हुन्छ, किङ क्विनहरूले होइन। तर यहाँनिर जनताको छोरोबाट पनि भएको थियो, त्यो चाहिँ नेपालको इतिहासमा त्यो पनि भेटिन्छ। त्यो चाहिँ को हुनुहुन्थ्यो? ल 1मा भीमसेन थापा, एमा बीमा फतेजङ शाह, 3मा जङ्गबहादुर राणा र 4मा वीर शमशेर। ल कसैको आयो? ल सुभाष भट्टजी गुड आफ्टरनुन सर भनेर आउनुभयो, गुन्जे चौधरीजी पनि आउनुभयो, सपनाजीले पनि कमेन्ट गर्नुभयो। ल साथीहरू कमेन्ट गर्नुहोस् त, कमेन्ट चाहिँ फटाफट गरौँ है साथी हो, तपाईँहरूको कतिको एउटा छ भन्ने कुराहरूको सन्दर्भमा है। डेरी मिल्क पनि आइपुग्नु भयो। ल डेरी मिल्क धेरै नगर्नु होला है, सुगर लाग्छ फेरि डेरी मिल्कको, धेरै डेरी मिल्क खाइयो भनेदेखि। ल डेरी मिल्कलाई पनि स्वागत छ। ल साथीहरूको आउने क्रममा जगदीश छेत्रीजी पनि आइसक्नु भएको छ। ल साथीहरू है, यो चाहिँ तपाईँको कोतपर्वको हत्यापछि चाहिँ जङ्गबहादुर राणा चाहिँ शासन उसमा आएको हो नि त। त्यतिखेर श्री तीन महाराज है, श्री पाँच महाराज राजा भए, श्री तीन महाराज भनेका प्रधानमन्त्री राणा शासनका राणाकालका प्रधानमन्त्री भन्थ्यो, उनीहरूले पनि श्रीपेज लाउने चलन हुन्थ्यो होइन। त्यसपछि श्री तीन महाराज जङ्गबहादुर राणा चाहिँ जनताको छोराबाट श्रीपेज लगाउने भयो त्यतिखेरको हिसाबमा जनताको छोरा। सन् 1957 माघ महिना प्रजातन्त्रलाई कति सेनानीहरूलाई राणा शासनले मृत्यु दिएका थिए? 4 जना, 7 जना, 10 जना, 12 जना। ल दुई नम्बरको गरौँ त एकको धेरैले दीपक ठकुरीजी पनि जेनिसा बुढाजी पनि आइसक्नु भएको छ, उहाँहरूको सबैको जो कमेन्टहरू एकदम मिलिरहेको छ। ल दुई नम्बरको गरौँ त, दुई नम्बरको साथी हो, दुई नम्बरकोमा ल खै दुईको कसैको कमेन्टै आएन त। तपाईँहरूले बुझ्नुभयो यो प्रजातन्त्रको लागि मृत्युवरण गरेका शहीदहरू है, कतिजना सेनानीहरूलाई राणा शासनले म प्रजातन्त्रका सेनानी भनेको अहिले हामीले 2007 सालका शहीदहरू भनेर भन्छौँ नि होइन, तपाईँहरूलाई थाहा होला नि, तपाईँहरू अल्मलिनु भयो कि के हो। यो चाहिँ प्रजातन्त्रको लागि शहीद भएका सेनानीहरू। तपाईँहरू एकछिन हेर्दै गर्नु होला, मैले चाहिँ यहाँनिर गरेँ है त। 4 जना है, दशरथ चन्द्र, गङ्गालाल, धर्मभक्त है, यी लगायतका 4 जना चाहिँ शहीद भयो, शहीद मृत्युदण्ड पाएर शहीद भएका थिए होइन। ल अब 3 नम्बरको 104 वर्ष राणा शासनको अन्त कहिले भएको थियो? है सुरुमा जङ्गबहादुरले शासन सत्ता उसमा बागडोरमा लिइसकेपछि जङ्गबहादुरले चाहिँ 1903 मा जङ्गबहादुरले शासन सत्ता हातमा लिइसकेपछि त्यसपछिको कन्टिन्यू राणा शासनहरूको सुरुवात भएको थियो। राजा चाहिँ लगभग नाम मात्रको हुन्थ्यो, तर सबै कार्यकारी चाहिँ त्यतिखेरका राणा शासकहरूको हुन्थ्यो होइन। त्यसरी यसको अन्त्य चाहिँ कहिले भएको थियो ल भन्नुहोस् त। सुरुवात त जङ्गबहादुरको अघि हामीले श्रीपेज धारण गर्ने पहिलो नागरिकको रूपमा, पहिलो जनताको छोराको रूपमा भन्यो, र यसको अन्त्य कहिले भएको थियो? यो पनि सजिलो छ। खै मनिष भट्ट राउतजी पनि आउनुभएको छ, ल ठिक छ, उहाँलाई पनि स्वागत छ। खै दुई र दुईको नै आएन, तिनको कमेन्ट गर्नुहोस् ल। तिनको बी सञ्जयजी तिनको सी भन्नुभएको छ। ल अरू अरू 2007 साल है, अहिले हामीले भनेको जो शहीद भएका थिए 4 जना प्रजातन्त्रका सेनानी, तिनको मृत्युवरणपछि त्यसले शहादत प्राप्त गरिसकेपछि 2007 साल फागुन 7 गते है यो चाहिँ प्रजातन्त्र, नेपालमा प्रजातन्त्रको स्थापना भएको थियो। त्यहाँ हामीले अब हामीले त्यही क्रममा पढ्दैछौँ, जनताको छोराबाट पहिलो प्रधानमन्त्री होइन, पहिलो निर्वाचित प्रधानमन्त्री भनेर त्यसरी हामीले क्रमशः पढ्दै गएका छौँ।
3 को ल 4 नम्बरको 4 को ल इस्ट इन्डिया कम्पनीबाट विक्रम सम्वत 1917 मा फिर्ता दिएका नयाँ मुलुक भनिने जिल्ला कतिवटा छन्? नयाँ मुलुक है, नयाँ भन्ने जिल्ला कतिवटा छन्? कतिपय साथीहरू अहिले त्यो नयाँ मुलुकमा पनि हुनुहुन्छ होला होइन? ल त ल, कमेन्ट स्लो भयो है, कमेन्ट स्लो भयो। ल कमेन्ट गर्दै गर्नु त खै आउँदै हो। 4 को सी जेनिसाजीले गर्नुभएको छ, सुभाषजीहरू बीमै, अरू साथीहरू हराउनु भयो। ल बाँके, बर्दिया, कैलाली, कञ्चनपुर होइन साथी हो? अहिले कतिले त्यहाँ तपाईँहरू यहाँ हामीलाई हेरिरहँदाखेरि त्यही भूगोलमा पनि हुन सक्नुहुन्छ है। ल यो चाहिँ अब 5मा तत्कालीन राजा महेन्द्र शाहबाट कहिले विश्वेश्वर प्रसाद कोइरालाको प्रथम जननिर्वाचितलाई अपदस्थ गरेका थिए भनेपछि उनलाई चाहिँ प्रधानमन्त्रीबाट चाहिँ कहिले हटाइएको थियो तत्कालीन राजा महेन्द्रले? ल 2015मा अस्ति हामीले पढाएका थियौँ, पहिलो जननिर्वाचित जनताको जननिर्वाचित प्रधानमन्त्री को भनेर पढाएका थियौँ होइन। हाम्रो जिकेको उसमा पनि आएको थियो। गुड आफ्टरनुन सर भन्नुभएको छ कान्छाजी, गुड आफ्टरनुन कान्छाजीलाई पनि है। सुरेश सेजवालजीले नै हाई भन्नुभएको छ। ल सुरेश सेजवालजीलाई पनि स्वागत छ। ल को अब यो 5 नम्बरको प्रश्नमा जाउँ त साथी हो। 5 नम्बरकोमा विश्वेश्वर प्रसाद कोइराला है, पहिलो जननिर्वाचित प्रधानमन्त्री है, र 2015 सालमा उहाँहरू यो अघि भने जस्तो 7 सालको प्रजातन्त्रको लागि लड्नु इन्डियामा बसेर उहाँहरूले प्रजातन्त्र प्राप्तिको लागि धेरै नेपालमा सङ्घर्ष गर्नुभएको पनि हुनुहुन्छ है। र उहाँ निर्वाचित भएर त्यहाँनिर प्रजातान्त्रिक उसमा गएर चाहिँ गएको लगभग 2 वर्षको सेरोफेरोमा त्यो तत्कालीन राजा महेन्द्रले चाहिँ अपदस्थ गरेको थियो भने त्यो पदबाट हटाएको थियो। शासन व्यवस्था नै परिवर्तन गरेर पञ्चायती व्यवस्था त्यसपछि लागू गरेको थियो होइन। त्यो चाहिँ कहिले हो त? ल ल साथीहरू, ल खै कमेन्ट अलिकति स्लो भयो। 5 नम्बरकोमा छु है म। ल 2017 साल पुस 1 गते है, 2017 साल पुस 1 गते यो चाहिँ तपाईँको गणतन्त्र आउनुभन्दा अगाडि, यो प्रजातन्त्र आउनुभन्दा अगाडि, संवैधानिक राजतन्त्र हुनुभन्दा अगाडि पनि काङ्ग्रेसले चाहिँ विशेष गरी कालो दिनको रूपमा पुस 1लाई कालो दिनको रूपमा भनेर चाहिँ प्रजातन्त्रको अपहरण गरेको दिन भनेर पनि त्यसरी मनाउ गर्दै आएका थिए होइन, स्मरण गर्दै आएका थिए। ल खै आज साथीहरू थोरै पनि भएर हो कि आज विशेष अब अगाडि नोटिस हुन अलिकति उँभो प्राविधिक कारणले, त्यही पनि साथीहरू सदा चाहिँ आइहाल्नुहुन्छ भन्ने हिसाबले हामीले आफ्नो सेड्युललाई चाहिँ कन्टिन्यू गरिराख्यौँ है। नेपालमा प्रजातन्त्र भएपछि पहिलो आम निर्वाचन कहिले भएको थियो? ल ल साथीहरू, आज किन प्रश्न गाह्रो त होइन है, प्रश्न सजिलो हो, राजनीतिक प्रश्न हो, इतिहास खण्डका प्रश्नहरू हो। कमेन्ट साथीहरूको अलिकति कमै आयो त कमेन्ट है। ल नेपालमा प्रजातन्त्र प्राप्त पछि है, हामीले भन्यौँ 2007 सालमा प्रजातन्त्र आएको, त्यसको लागि 1993 मा 4 जना प्रजातन्त्रका सेनानीहरूलाई मृत्युदण्ड दिएको होइन, ती कुरोहरू पनि हामीले जोडिसक्यौँ है। अब यो चाहिँ आम निर्वाचन, पहिलो आम निर्वाचन कहिले भएको थियो? 6को जेनिसाजीको कसको आउँदैछ साथीहरू? डोल्माजी पनि आइपुग्नु भएको छ है। 2015 सालमा पहिलो आम निर्वाचन 2015 सालमा भएको थियो र 2017 सालमा तपाईँको चाहिँ निर्वाचित प्रधानमन्त्री सहित अपदस्थ गरिएको थियो होइन, हटाइएको थियो। र पहिलो आम निर्वाचनको हिसाबमा चाहिँ यसमा धेरै उसो पहिलो जननिर्वाचित प्रधानमन्त्री है, त्यसपछि अब अरू अरू कुरोहरू पनि आएको छ। र साथीहरू तपाईँहरू अहिले पछाडि जोडिनु भएको साथीहरूको लागि मैले यहाँ जानकारी गराएँ। यो चाहिँ हाम्रो चाणक्यको फेसबुक पेज लाइभ हो होइन, हामीले इन्सपेक्टरको विदाई गर्दाको यहाँनिर प्रोफाइल पिक्चर राखेका छौँ है। चाणक्य एकाडेमी ट्रेनिङ सेन्टर, यसमा तपाईँले हाम्रो झन्डै 94,000 फलोवर्सहरू हुनुहुन्छ। साथीहरूले तपाईँहरूले यहाँ भएका कुराहरूको सन्दर्भमा चाणक्य एकाडेमीको पेजलाई फलो गर्नुभयो भनेदेखि तपाईँले धेरै मेटेरियलहरू यहाँनिर पाउनुहुन्छ। र हाम्रो युट्युब च्यानल पनि यसरी छ होइन, युट्युब च्यानलमा हामीले अस्ति पढाएका कुराहरू पनि यहाँनिर धेरै जोडिराखिएको छ है। तपाईँहरूले युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ, त्यो तपाईँहरूको लागि छ। त्यो चाणक्य एकाडेमीको पेज तथा युट्युब च्यानल जानकारीको लागि नयाँ साथीहरूको हकमा मैले यो कुरो जानकारी गराइहालेँ है। धेरैले तपाईँहरूले गरिसक्नु भएको होला। ल अब हामी 7 नम्बरको प्रश्नमा है, नेपाली भाषाको पहिलो चलचित्र कुन हो? सत्य हरिश्चन्द्र, माइतीघर, कुमारी आमा। 7 नम्बरमा जाउँ त साथी हो। ल फटाफट आज किन अलिकति राजनीतिको अलिकति कम भएर क्या हो साथीहरूको। लौ त, सत्य हरिश्चन्द्र, माइतीघर, कुमारी आमा है, तिनवटा मध्येको कुन चाहिँ हो? जेनिसाजीले मात्रै गर्नुभएको छ है। सत्य हरिश्चन्द्र भन्ने है पहिलो नेपाली चलचित्र सत्य हरिश्चन्द्र है। अब 8 नम्बरकोमा यो त धेरै साथीहरूलाई थाहा होला, अलिकति पनि थाहा होला तपाईँहरूलाई, तर यहाँनिर नेपालको पहिलो ब्याङ्क कुन हो है? नेपालको केन्द्रीय ब्याङ्क राष्ट्र ब्याङ्क हो होइन। अब यहाँ भएका ब्याङ्कहरू अरू ब्याङ्कहरू यो कमर्सियल ब्याङ्क हो होइन, सरकारी नेपाल सरकारको भएको ब्याङ्क हो। अरू देखेको एबिसिडीमा त्यो मध्येको सबैभन्दा पहिलो ब्याङ्क चाहिँ कुन हो त ल भन्नुहोस् त। ल 8को गर त 7को पनि अब अघि जगदीशजी, बाबुकान्छाजी, सुभाषजी, डोल्माजी ले अनि हाम्रो सञ्जयजीले, जेनिसाजीले धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ 7को पनि। ल 8को गर्नुहोस् त। अब 8को जेनिसाजीले सी भन्नुभयो है, अरू बाबुकान्छाजीले बी भन्नुभयो, डोल्माजीले नि सी भन्नुभयो है। ल यो चाहिँ नेपाल ब्याङ्क लिमिटेड हो। 1994 सालमा स्थापना भएको पहिलो ब्याङ्कको उसमा नेपाल ब्याङ्क लिमिटेड हो होइन। यो चाहिँ राष्ट्र ब्याङ्क चाहिँ नेपालको केन्द्रीय ब्याङ्क हो, सेन्ट्रल रिजर्भ ब्याङ्क हो। सबै ब्याङ्कहरूलाई नेपालमा जति पनि ब्याङ्कहरू छ ती सबै ब्याङ्कको नियमन गर्ने, ती ब्याङ्कहरूको सन्दर्भमा उनीहरूले नियमअनुसार काम गरेको नगरेको सबै आर्थिकहरू सर्वेक्षण गर्ने सबै काम चाहिँ कसले गर्छ त? यो नेपाल राष्ट्र ब्याङ्कले गर्छ भनेदेखि यो तपाईँको यो सबैभन्दा पहिलो स्थापना भएको ब्याङ्क चाहिँ नेपाल ब्याङ्क लिमिटेड हो है साथी हो। ल अब 9 नम्बरमा 30 वर्ष पञ्चायती व्यवस्थाको अन्त्य कहिले भएको थियो है? अहिले हामीले अगाडि भने जस्तो तपाईँको 2015 साल 2017 सालमा तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको लाई प्रधानमन्त्री पदबाट अपदस्थ गरिसकेपछि 2019मा पञ्चायती व्यवस्थाको सूत्रपात भएको थियो, पञ्चायती व्यवस्था सुरु भएको थियो है। र र त्यसपछि कन्टिन्यू पञ्चायती व्यवस्थाको सुरुवात भएर 2047 सालमा बहुदलीय व्यवस्था आएको थियो। तपाईँ हामीले 36 सालको पनि एउटा जिकेको हिसाबले 36 सालको जन्म सङ्ग्रह पनि गरेको थिए। पञ्चायती व्यवस्था सुधारेको पञ्चायती व्यवस्था कि बहुदलीय प्रजातन्त्र भनेर 36 सालकोमा अन्त्य गरेको थियो। त्यहाँनिर अब सुधारिएको पञ्चायती व्यवस्थाकै पक्षमा चाहिँ बढी मत आएको थियो र त्यो हिसाबले त्यही भयो। र त्यसपछि पञ्चायती व्यवस्थाको यो जनआन्दोलन भयो र जनआन्दोलनले पञ्चायती व्यवस्थाको भयो र कहिले भएको थियो अन्त्य? गुड आफ्टरनुन सर भन्नुभएको छ पूजा बानियाजीले। गुड आफ्टरनुन पूजाजी। के को क्लास हुँदैछ सर भन्नुभएको छ पूजाजीले। पूजाजी यो चाहिँ अब सबैको लागि यो सामान्य ज्ञानको विशेष यो हामी 3-4 हप्तादेखि गरिराखेका छौँ होइन, कन्टिन्यू छ। विशेष गरी यो नेपाल प्रहरीको प्रहरी जवानदेखि सुरक्षा निकायदेखि सैन्यदेखि तपाईँको अब यता सशस्त्रदेखिको सबै विद्याहरूलाई काम लाग्नेछ। र हामीले लाइभ फेसबुक लाइभ चाणक्य एकाडेमीले फेसबुक लाइभ पेजमा लाइभ गरिराखेको छ। हामी झन्डै लगभग चौथो हप्तातिर अहिले कन्टिन्यू गएको छौँ। दिउँसो हामी यसै बेलातिर 2 बजे 3 बजेको सेरोफेरोमा हामी चाहिँ यो लाइभमा हामी यो कार्यक्रमहरू लिएर आइरहेको छौँ। यो चाहिँ चाणक्य एकाडेमी काठमाडौँ पुतली सडकबाट चाहिँ सञ्चालन भएको हो। ल नौको धेरै साथीहरूले गर्नुभएको छ, सञ्जयजी, पूजाजी, सुभाषजी, डोल्माजी है, अरू अरू साथीहरूको क कसको छ, क कसको छ, क कसको छ। ल ल गर्दै हेरौँ त अझै उता सपनाजीले पनि गर्नुभएको छ, सञ्जयजीले, धेरै साथीहरूले गर्नुभएको छ। यो चाहिँ पहिलो जनआन्दोलन है, पहिलो जनआन्दोलन र दोस्रो जनआन्दोलन भनेर ऊ पनि गरेको छ 2046 सालमा है। अब हामी अब 10 नम्बरकोमा जाउँ त साथी, 10 नम्बरकोमा। ओके सर बुझ्यो भन्नुभएको छ है पूजाजीले। ल अब 10 नम्बरको गरेर त नेपालमा जनआन्दोलनबाट पहिलो प्रजातन्त्र कहिले प्राप्ति भएको थियो? नेपालमा जनआन्दोलनबाट पहिलो पटक, जनआन्दोलन भनेको जनताले गरेको आन्दोलनबाट पहिलो पटक प्रजातन्त्र कहिले प्राप्ति भएको थियो भनेर भनेको छ है। ल फटाफट जाउँ त, यसको हिन्ट्समा हलो प्रश्नमा पनि छ है 10 नम्बरको। ल 10 को कमेन्ट गर्दै गर्नु त साथी हो।
आइतबारबाट एको लागि दुईवटा क्लास राखेको छ सर।
अर्को चाहिँ
हजुर, दुईवटा क्लास छ यसलाई चाहिँ होइन सर, पहिलो क्लासै हो अनि त्यसै सकाइदिनु पर्ला भनेर दुईवटा क्लास छ।
आइतबार र सोमबार
हुन्छ सर, हर्षैको एलाई हो भने सर फर्स्ट 6:15 देखि 7:15, आइतबार र सोमबार
यो फोन त त्यहाँ छ, ग्रुपमा गएर के सेयर गर्नुपर्ने यो भएन।
के सर?
छ सर।
त्यहाँ सानो फेसबुकमा गएर त्यो ग्रुपमा सब
ल साथी हो 10 को गर्दै हुनुहुन्छ, सपनाजीले पनि गरिरहनु भएको छ, साथीहरूको आइराखेको छ, अत्यन्तै साथीहरू अत्यन्तै उसमा लागिरहनु भएको छ है, खुसी लागेको छ। ल ल अब हामी साथीहरूको 10 को धेरैको आइसकेको छ। मुरली प्रजापतिजी नयाँ आउनुभएको छ, मुरलीजीलाई पनि स्वागत छ है। ल यो 2046 साल चैत 26 गते है। अघि हामीले यहाँ माथिल्लो प्रश्न यहीँनिर छ है, कतिपय प्रश्नहरू तपाईँलाई यसरी पनि आउँछ, यहाँनिर यसो हिन्ट्स दिइराखेको हुन्छ। के भएकोले कहिलेकाहीँ यस्ता कुरा पनि सम्झिनुपर्छ। त्यो प्रजातन्त्र पञ्चायती व्यवस्थाको अन्त्य कहिले भयो भने 46 सालमा भनेको छ। यहाँ तपाईँको अब 46 साल चैत्र 26 भनेपछि त त्यसै पनि हामीले यो कुरोहरूलाई यसरी कहिलेकाहीँ जान्दैन भनेदेखि पनि यस्ता क्लुहरू हेरेर हामीले गर्नुपर्छ है त। र 11मा साथी हो, 11मा नेपालमा ऐतिहासिक जन्म सङ्ग्रह कहिले भएको थियो? अघि नै मैले अगाडि पनि भनेको थिएँ होइन, यो पञ्चायती व्यवस्थापछि व्यापक जन असन्तुष्टिहरू व्यापक भइसकेपछि चाहिँ तत्कालीन राजा वीरेन्द्रले सुधारिएको पञ्चायती व्यवस्था वा बहुदलीय प्रजातन्त्र भनेर त्यहाँ चाहिँ जनसङ्ग्रह भनेको जतै सबै जनताहरूको मत सङ्ग्रह गरेर कसको कुन विषयमा बढी छ त्यसैलाई लागू गर्ने हिसाबले गरेको हो जनमत सङ्ग्रह। तत्कालीन राजा को थियो? यो सजिलो छ तपाईँहरूलाई धेरैलाई। ल 11को गर्नु त मैले यहाँनिर कुरो पनि खुस्काइहाल्दैछु होइन भन्दा भन्दै। ल 11को को राजा थिए? महेन्द्र शाह, त्रिभुवन शाह, ज्ञानेन्द्र शाह, वीरेन्द्र शाह। अत्यन्तै सजिलो छ है साथीहरू यो। ल त पूजा मान्यजीले 11को ए भन्नुभयो, ल सुजनजीले पनि ए भन्नुभयो, साथीहरू ए। ल कतिपय साथीहरू अगाडि पनि जे भन्यो त्यही गर्ने हो कि वास्तविकमै हो। निकेशजीले डी भन्नुभयो, सपनाजीले पनि डी भन्नुभयो है, ठिकै छ। आफूलाई लागेको विचारहरू हो, अल्टिमेटली हामी तपाईँहरूलाई जानकारी गराइहाल्छौँ है त। हिरेन्द्र थापाजीले सी भन्नुभयो, साजन यादवजीले डी भन्नुभयो है। ल तत्कालीन राजा वीरेन्द्र है, वीरेन्द्र शाहले गरेको हो, यो चाहिँ डीमा हो। नेपालमा ऐतिहासिक जन्म सङ्ग्रह कहिले सम्पन्न भएको थियो? माथि कसको पालामा भएको भन्ने कुराहरू आयो। त्यसपछि यहाँ चाहिँ अब कहिले सम्पन्न भयो? राजा वीरेन्द्र शाह थियो। अब मिति चाहिँ भन्नुहोस् त ल। 12को 11को मुरली प्रजापतिजीले 11को बी भन्नुभयो, बी होइन यो यो चाहिँ हो। ल मैले त त्यहाँनिर उ गरिसकेको छु। ल अरू साथीहरूले गर्नुहोस् त। 11 12को है साथीहरू। ल ल 11को आउँदैछ, 12को साजन यादवजी पनि आइसक्नुभयो। ल साजनजीले पनि कमेन्ट गर्नुभएको छ। अरू साथीहरूले ल 12को गरौँ त, 11को धेरैको आएको छ, मुरलीजीदेखि लिएर धेरै साथीहरूको आएको छ। हिरेन्द्रजी पनि नयाँ जस्तो लाग्यो, उहाँलाई पनि स्वागत छ चाणक्य एकाडेमीको प्लेटफर्ममा है। 12को ल त कमेन्ट गर्दै गरौँ त।
घोषणा चाहिँ 26 हो भएको भने।
ल साथीहरू तपाईँहरूको आयो, यहाँनिर पनि प्रश्न कन्फ्युजन जस्तो कसैलाई भयो होला। यो चाहिँ जन्म सङ्ग्रह कहिले सम्पन्न भएको है, यो दुईटा कुराहरू, एउटा घोषणा भएको भन्छ, एउटा सम्पन्न भएको है। घोषणा भएपछि के हुन्छ त, त्यहाँनिर प्रचार प्रसार हुन्छ होइन, सबै चिजहरू हुन्छ, अनि अब त्यहाँ भोटिङहरू हुन्छ होइन। त्यो हिसाबले चाहिँ यो घोषणा यसमा भयो तर सम्पन्न चाहिँ यहाँ आएर भयो है। ल 13कोमा म गएँ साथीहरू, त्यो साथीको 13को मुरली प्रजापतिजीले गरिसक्नु भएको छ। फिस्टे महाराजा कुन भनेर कुन राणा प्रधानमन्त्रीलाई भनिन्थ्यो? जङ्गबहादुर, चन्द्र शमशेर, देव शमशेर, जुद्ध शमशेर। ल साथीहरू कमेन्ट गर्नुहोस् त, 13को मुरलीजीको मात्रै आयो, अरू साथीहरूको लागि त फिस्टे महाराजा आउँदैछ साथी, सपनाजीको आएको छ कमेन्ट, अरू साथीहरूको आएको छैन। खोइ जेनिसाजीहरू पूजाजीहरूको कमेन्ट आएको छैन, साजनजीहरूको। ल फटाफट गरौँ त, पूजाजीको आयो। ल ल साथीहरू किन स्लो भएको आज? गुड फ्राइडे आज त झन् हुनुपर्ने हो नि होइन।
ओपन हुन्छ, त्यो क्लिकै मिलेन हो, त्यो लिङ्कै क्लिक नभएको हो तपाईँको? होइन, पहिला टेलिग्राम त इन्स्टल गर्नु पर्यो तपाईँले। अनि टेलिग्राम, हजुर, के नाम भन्नु त? हजुर।
13को आयो साथी हो, ल 13को बी है। ल धेरै साथीहरूको मिलेको पनि छ है। हिरेन्द्रजीले आयो, प्रकाश ऐडीजी पनि आउनुभएछ नयाँ जस्तो लाग्यो, प्रकाशजीलाई पनि स्वागत छ। सुरज भाइ पनि आइपुग्नु भएछ, ढिलै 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 त नभन्नु, जस आउनु भएको छ है। अब 14मा जाउँ त साथीहरू, आज हामी पनि धेरै लामो छैन, आज गुड फ्राइडे, तपाईँहरू पनि अब गुड फ्राइडेको मुडमा आउनु होला होइन। त्यो हिसाबले हामीले अब आज हामी 20वटा प्रश्नहरू तपाईँहरूसँग ल्याएर जोडिएका छौँ है। र यसलाई फटाफटै गरौँ अनि त्यसपछि हामी फेरि गरौँ ल। 14को बेलायत युरोप भ्रमण गर्ने, बेलायत र युरोप भ्रमण पहिलो नेपालको पहिलो प्रधानमन्त्री को हुन्? भीमसेन थापा, वीर शमशेर, जङ्गबहादुर, चन्द्र शमशेर। ल त साथीहरू 14कोमा बेलमाजीले, पूजाजीले, सुरज सिंह बुदालजीले, साजनजीले है, इन्द्रजित कुमार कुर्मीजी पनि नयाँ आउनु भएको जस्तो लाग्यो, इन्द्रजितजीलाई पनि स्वागत छ है। यो चाहिँ चाणक्य एकाडेमी हो है। ल मुरलीजी, शर्माजी, धेरै साथीहरूले 14को कुनै कुनै प्रश्नहरू चाहिँ अलिकति सजिलै हो क्या, साथीहरूको घुर्र कमेन्ट आउँछ, कुनै कुनै चाहिँ अलिकति गाह्रो हो कि अलिकति त्यो गाडीको चक्का सर्नै गाह्रो भए जस्तो हुन्छ है त साथीहरू। ल अब म पनि ढिलो गरेन यो, सरी काठमाडौँ चिसो छ साथी हो, अब रुगा सुगाको बेला छ, मौसम छ है। ल ल पछि आउने साथीहरूलाई मैले अलिकति जानकारी पनि गराइहालेँ। यो चाहिँ चाणक्य एकाडेमी हो साथी, हामीसँग नयाँ जोडिनु भएको जस्तो हिरेन्द्रजी नयाँ जस्तो लाग्यो है, मुरलीजी पनि नयाँ जस्तो आजै आउनुभएको जस्तो लाग्यो, इन्द्रजितजी पनि, सुभाषजी पनि है, उहाँ लगायत प्रकाश आइडीजी पनि नयाँ जस्तो लाग्यो, पूजाजी पनि नयाँ जस्तो लाग्यो। ल साथीहरू यो चाहिँ हाम्रो चाणक्य एकाडेमी है, Chanakya academy and training centre Putali Sadak काठमाडौँमा छ, यो शङ्करदेव क्याम्पसको अगाडि। यो चाहिँ विशुद्ध सुरक्षा निकायको मात्रै तयारी हुने संस्था हो होइन। यो चाहिँ अब हाम्रो फाउन्डरहरूमा चाहिँ सरहरू यहाँ हुनुहुन्छ, उहाँ सरहरू चाहिँ यसको फाउन्डर हुनुहुन्छ होइन, सुरक्षा निकायको रिटायर्ड पुलिस अफसरहरू उहाँहरूले सञ्चालन गर्नुभएको हो है। र यसमा तपाईँको हाम्रो चाणक्यको पेज, चाणक्य एकाडेमी, यसमा तपाईँले फलो गर्नुभयो, लाइक गर्नुभयो भनेदेखि तपाईँले धेरै मेटेरियलहरू पाउन सक्नुहुनेछ। यो चाहिँ युट्युब च्यानल हो चाणक्य एकाडेमीमा, तपाईँहरूले आफ्नो पाठ्य सामग्रीहरू पनि त्यत्तिकै रूपमा पाउनुहुन्छ यो युट्युब च्यानलहरूमा। त्यसैले चाणक्य एकाडेमीको पेज तथा यो लाइक गर्नुहोला है।
ल अब हामी 14 नम्बरकोमा जाउँ होइन, 14को भइसक्यो, 15 नम्बरकोमा जाउँ त साथी हो। अब 15कोमा जाउँ त 15को 14को धेरैले कमेन्ट गर्नुभएको छ, खुसी लाग्यो है। 15को 2046 सालको पुनः प्रजातन्त्र प्राप्त भएपछि 2048 वैशाख 29 गते कति प्रतिनिधि सभा सिटको लागि आम निर्वाचन सम्पन्न भएको थियो? प्रतिनिधि सभा है, यो पहिलो 2047 पञ्चायत व्यवस्थाको अन्त्यपछि भएको संवैधानिक राजतन्त्रको उसको हिसाबले चाहिँ ल 15को गरौँ त साथी कमेन्ट। 15को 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 ल अलिकति पुरानो विषय भएर होला साथीहरू अलि आएन। ल यो चाहिँ 205 सिटको लागि है, सी नम्बरको। अब 16 नम्बरमा डाक्टर सन्दुक रुइत कुन रोगका विशेषज्ञ डाक्टर हुन्? डाक्टर सन्दुक रुइत है, नाम चलेको अत्यन्तै उयो नेपालको यो चाहिँ नेपालका चर्चित डाक्टरहरूमध्ये पनि एउटा औलामा गनिने डाक्टरमध्ये पनि उहाँको हो। अस्ति तपाईँको जेनजीको आन्दोलनको क्रममा पनि त्यसपछि पनि प्रधानमन्त्री आफै गएर मन्त्री बन्नलाई पनि अनुरोध गरेको भन्ने कुरो सञ्जालमा देखेको थियो। उहाँ गएको सामाजिक सञ्जालमा उहाँ गएर सन्दुक रुइतलाई भेटेको ऊ पनि भिजुअल पनि देखिएको थियो होइन। त उहाँ कुन रोगसँग, मुटु रोगसँग हो कि आँखा रोगसँग हो कि हाड जोर्नीसँग हो कि स्त्री रोगसँग हो? 15को बी वीरेन्द्रजीले, अरू अरू साथीहरूले वीरेन्द्रजी, सुजनजी, सपनाजी 16को है त, निकेशजी, नाकेशजी। ल साथीहरू ल त, ल मैले अब धेरै पर्खिनँ साथीहरूलाई है, किन धेरै अल्मल्याउनु। उहाँ चाहिँ आँखा रोग विशेषज्ञ, उहाँले म्याग्सेसे पुरस्कारहरू पनि धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै पुरस्कारहरू पनि प्राप्त गर्नुभएको छ। उहाँ चाहिँ एउटा आँखाको लागि भगवान्को रूपमा पनि मान्छेले त्यसरी गर्छन् र नेपाल लगायत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा अत्यन्तै चर्चित, अत्यन्तै ऊ चाहिँ डाक्टर हुनुहुन्छ आँखाको है, सन्दुक रुइत। ल अब हामी 17मा जाउँ। हामी अब आजलाई तिनवटा प्रश्नहरू तपाईँहरूसँग लिएर बसिराखेका छौँ। ल पछि जोडिनुभएका साथीहरूको हकमा यो चाहिँ प्रहरी जवान, सैन्य, सशस्त्र प्रहरी जवान लगायत सबै अन्य विद्याहरूको लागि पनि अत्यन्तै उपयुक्त हुने यो सामान्य ज्ञानको मल्टिपल चोइस क्वेसन हो होइन। यो चाणक्य एकाडेमीले तपाईँहरूलाई केही लाभ होस् भन्ने हिसाबले यो चाणक्य एकाडेमीको आफ्नो व्यस्तताको बावजुद पनि दूर दराजमा भएका साथीहरूले पनि केही एउटा भोक जागोस्, राष्ट्रसेवक बन्ने एउटा भोक जागोस्, राष्ट्रसेवक बन्ने बाटोमा अलिकति भए पनि मार्ग प्रशस्त गरोस् भन्ने हिसाबले त्यसरी कार्यक्रमहरू राखिराखेको छ है। यसमा यो चाणक्य एकाडेमी र म सहजकर्ता यादवराज उप्रेती है, हाम्रो अर्को रेशम सर हुनुहुन्छ, यो हाम्रो अर्को साथी, अर्को हाम्रो सानो बाबु बराल सर हुनुहुन्छ। यो प्रश्नहरूलाई खोतल खातल गरेर तपाईँहरूसँग ल्याउने क्रममा र हामीसँग अरू साथीहरू यससँगै हुनुहुन्छ, धेरै साथीहरू निर्मलजी हुनुहुन्छ, दिपकजी हुनुहुन्छ, धेरै साथीहरू पनि हामीसँग हुनुहुन्छ है, हामीलाई सहयोग गर्ने हिसाबले। र 17मा हालको निर्वाचनहरूमा मत दिन पाउने उमेर कुन हो है? उम्मेदवार के अरे मताधिकार भएको कुन उमेरदेखि चाहिँ मताधिकारको को रहन्छ? 17 नम्बरको है। 16को पनि धेरै साथीहरूको आएको छ, मुरलीजी, जगदीश छेत्रीजीले पनि गर्नुभएको छ, पूजाजीले, हरेन्द्रजी, नाकेशजीको, ल डोल्माजी हाम्रो नियमित हुनुहुन्छ, सपनाजी, साधनजी, सुरज सिंह बुढाल भाइ 12को गर्दै हुनुहुन्छ, धीरेन्द्रजी। ल ल अरू अरू साथीहरू ल 17को गरौँ त। अब साथीहरू अलिकति सर्ट इन्फर्मेसन भएर कि साथीहरूको उपस्थिति सक्रिय छ, तर अब हामीसँग अब मनज्ञ साथीहरूमा अलिकति केही पातलिएको जस्तो लाग्यो होइन। र 17को आउँदैछ। डोल्माजीले पनि, सपनाजीले पनि 16 वर्षको, 18 वर्षको, 21 वर्षको, 19 वर्ष हो। ल साथीहरू है, पूजाजीले ए भन्नुभएको छ, हरेन्द्रजीले बी भन्नुभएको छ है। ल साथीहरू ल, अब नागरिक बन्ने उमेर चाहिँ कति हो थाहा छ है साथीहरू? नेपालको नागरिक बन्न नागरिक अधिकारको लागि प्रमाणपत्र लिने चाहिँ 16 वर्ष हो होइन, तर मताधिकारको लागि चाहिँ 18 वर्ष है साथीहरू। 2 नम्बरको यो नेपाली नागरिकले मत दिने अधिकार चाहिँ कति वर्षको उमेर भने चाहिँ नागरिकता प्राप्त गर्ने उमेरको 2 वर्षपछि चाहिँ नागरिक के अरे मताधिकारको रहन्छ, मत दिने अधिकार है। अब 18 नम्बरमा नेपालमा ऐतिहासिक संविधान सभाको निर्वाचन कहिले सम्पन्न भएको थियो है? संविधान सभा भनेको संविधान सभाबाटै संविधान बनाउने, यो चाहिँ तपाईँको खासमा भनेर 2007 सालमा यो यसको कन्सेप्ट आएको थियो। त्यतिखेर चाहिँ संविधान सभाबाट चाहिँ संविधान बनाउनु पर्छ भन्ने भएको थियो। त्यो लामो हुँदै हुँदै गएर तपाईँको 15 सालसम्म त्यो कुरोहरू भयो, तर त्यतिखेर हुन सकेन भनिन्छ होइन। र त्यो कुरो फेरि आएर पछि पनि धेरै यसको चर्चा परिचर्चा भयो र यो गणतन्त्र प्राप्तिपछि चाहिँ अब संविधान सभाबाटै जो निर्वाचित भएर आउँछन् उनीहरूबाटै चाहिँ संविधान निर्माण गरिनुपर्छ भनेर त्यसरी संविधान सभाको निर्वाचन भएको थियो संविधान बनाउने प्रयोजनको लागि है। त्यो चाहिँ कहिले भएको थियो ल त साथी हो? 18 नम्बरको सर मलाई लाग्यो बी नम्बरमा 14, त्यसैले ए भनेको ठिक छ, केही छैन पूजाजी, केही छैन, यो खासै केही होइन, यो भइहाल्छ। कहिलेकाहीँ अब एउटा सोद्धा सोध्दै अर्कोमा पनि भइहाल्छ, त्यसलाई त्यस खासै गर्नु हुँदैन। ल 18 नम्बरको 18को कमेन्ट गरौँ त। सपनाजी, नागेशजीको आएको छ है। ल अरू अरू साथीहरूको पनि आओस् त 18को कमेन्ट। 18 18। ल साथीहरू तपाईँहरूलाई गरिरहेको छ है, हेर्दै गर्नु होला। C C C C C. ल अब 19मा जाउँ त। क्रिकेट खेलको एक समूहमा कतिजना खेलाडी रहन्छन्? यो खेलसँग सम्बन्धित हो। क्रिकेट खेलको एक समूहमा कतिजना खेलाडी रहन्छन्? यहाँ हाम्रो भौतिकका साथीहरू पनि छन् होइन साथीहरू, उहाँहरूले यसो सङ्केत गरिरहनुहुन्छ, त्यो भएर कहिलेकाहीँ म तपाईँहरूको अगाडि हाँसे जस्तो देखिन्छु होइन। यहाँ भौतिकका साथीहरूले यसो सङ्केत गरेको हिसाबले तब उहाँहरूलाई पनि अधिकार छ, तर उहाँहरूले औँलो उठाएर मात्रै भन्नुहुन्छ है। ल अब हाम्रो यहाँनिर सानुबाबु बराल सर पनि हाम्रो यो प्रश्न खोजेर खोतलेर ल्याउने हाम्रो यहाँको चाणक्य एकाडेमीको संस्थापक सर पनि आएर प्रस्तुति कस्तो भएको छ, कमेन्ट के भइरहेको छ भनेर आएर चासो दिइरहनु भएको छ। सरहरू यतै हुनुहुन्छ है, हामी चाणक्यले यतिसम्मको गरेको छ। ल अम्बिकाजी भर्खर आउनुभयो, अम्बिकाजी कता हराउनु भएको छ? राजेश नेपालजी नयाँ आउनुभएको जस्तो लाग्यो अन्तिम अन्तिममा है। ल अरू साथीहरू सपना श्रेष्ठजी कमेन्ट धेरैको आइरहेको छ, अम्बिकाजी पनि। ल ल ल ल ल 19को धेरै अब अहिलेको खेलकुदमा धेरै भएको हिसाबले साथीहरूलाई त्यसै नै छ है। सी नम्बरको है साथी, धेरैको मिलेको छ, धेरैको मिलेको छ, धेरैको मिलेको छ, सबैको भनिन। राजेश नेपालजी। ल अब 20को, अब आजको लागि अन्तिम प्रश्न है साथी हो, आजको लागि अन्तिम प्रश्न साथीहरूलाई यो प्रश्न म गर्दै फेरि पछि जोडिनु भएको नयाँ साथीहरूको हकमा यो कहाँबाट के गरिराखेको भन्ने सन्दर्भमा साथीहरूलाई गर्छु। पहिला प्रश्न हेर्नु होला, कमेन्ट गर्दै गर्नुहोस् र म अर्को स्लाइडमा जान्छु। हाल कार्यरत स्थानीय जनप्रतिनिधिहरूको स्थानीय निर्वाचन चुनाव कहिले सम्पन्न भएको थियो?
अहिले कार्यरत जनप्रतिनिधिहरूको स्थानीय चुनाव कहिले सम्पन्न भएको थियो भन्ने कुरोमा है, विक्रम 2078 चैत 20, 2079 वैशाख 30, 2079 असार 30, 2079 चैत 30 कहिले भएको थियो? ल यो खतरले गर्नु होला नयाँ साथीहरूलाई। म यो चाहिँ हाम्रो चाणक्य एकाडेमी भन्ने यो काठमाडौँको पुतली सडकमा रहेको संस्था हो होइन। यसले अहिले प्रहरी जवानको अनलाइन सैन्य सशस्त्र प्रहरी जवानको यो तयारी कक्षा गरिरहेको छ। तपाईँहरूलाई दैनिक फेसबुक पेजबाट लगभग हामी 4 हप्तादेखि तपाईँहरूसँग जोडिराखेका छौँ। यो सैन्यको, जवानको, सशस्त्रको मात्रै नभएर अन्य विद्यामा राष्ट्रसेवक बन्ने अन्य विद्याहरूमा लालायित सबै साथीहरूको लागि त्यत्तिकै हुन्छ। म यादव राजु तपाईँहरूको सहजकर्ता, रेशम राजु सर पनि सँगसँगै हुनुहुन्छ र सानो बाबु बराल सर सबै पाठ्य सामग्रीहरूलाई एकत्रित गर्नेमा सानो बाबु बराल सर हुनुहुन्छ। यो चाहिँ चाणक्य एकाडेमी ट्रेनिङ सेन्टर हाम्रो फेसबुक पेज हो र युट्युब च्यानल पनि छ यहाँनिर र हाम्रो फाउन्डरहरू सरहरू यहाँनिर हुनुहुन्छ है। र हाम्रो फेसबुक पेज साथीहरू तपाईँहरूले नियमित रूपमा पाठ्य सामग्रीहरू पढ्न, लोकसेवाको मेटेरियलहरू प्राप्त गर्नको लागि यो चाणक्य एकाडेमी ट्रेनिङ सेन्टर भन्ने यो प्रोफाइल पिक्चर छ। म चाहिँ तपाईँहरू हामीले धेरैले सहयोग गरेको यो चाहिँ इन्सपेक्टरको अहिले तालिममा गएको इन्सपेक्टरहरूको ब्याच हो अस्ति भर्खरको होइन। उहाँहरू 4-5 महिनाको तालिमको पिरियडमा हुनुहुन्छ र यो प्रोफाइल पिक्चर छ हाम्रो यसमा। यो चाणक्य एकाडेमी हामीसँग 94,000 फलोवर्सहरू हुनुहुन्छ हाम्रो पेजमा होइन। अब तपाईँले पनि हाम्रो पेजलाई लाइक फलो गरेर चाणक्य एकाडेमीबाट प्राप्त हुने मेटेरियलहरूलाई सदुपयोग गर्नुहोला। यही चाणक्य एकाडेमीको फेसबुक पेजै हेरेर म पास भएँ भनेर आउनु पनि हामीको अन्तर्वार्ता क्रममा आइपुग्नुहुन्छ। अब त्यो स्थान चाहिँ तपाईँहरूको लागि पनि छ है। तपाईँहरू कोही यसरी आउन सक्ने अवस्था भएन भनेदेखि चाणक्य एकाडेमीको फेसबुक पेज, युट्युब च्यानल हेरेर मात्रै पनि तपाईँले आफ्नो त्यो स्थान सुरक्षित गर्न सक्नुहुनेछ। युट्युब च्यानल हाम्रो यो हो होइन। यसरी हामीले यहाँनिर मनोज्ञ पाठ्य सामग्रीहरू राखेका छौँ। सरहरूले तयार गर्नुभएका, सरहरूले विभिन्न सरहरूले उत्पादन गर्नुभएका, प्रोडक्सन गर्नुभएका पाठ्य सामग्रीहरू यहाँ मनोज्ञ छ। र तपाईँलाई केही थप जिज्ञासाहरू केही भयो भने यो 9842793753 यो वाट्सएप नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई यहाँ भौतिक अनलाइन इन्सपेक्टरदेखि छ एउटा अब अहिले मङ्सिरको अन्तिममा खुल्ने भनेको विज्ञापनको लागि हाम्रा स्टुडेन्टहरू वैशाखदेखि पढ्दै हुनुहुन्छ, जेठदेखि पढ्दै हुनुहुन्छ अनलाइनमा, भौतिकमा है। त्यसो भएकोले साथीहरूलाई यो हामीले रिक्वेस्ट छ है, तपाईँहरूले भौतिक रूपमा या अनलाइन रूपमा पढ्न चाहनुहुन्छ भनेदेखि एकदम न्यूनतम शुल्कमा छ है चाणक्य एकाडेमी। यो चाहिँ अहिले देखाइसकेँ मैले, रिटायर्ड पुलिस अफसरको हो है। र सुरक्षा निकायको मात्रै तयारी हुने, लोकसेवा तयारी हुने। र अरू केही साथीहरूको कमेन्ट छ भनेदेखि तपाईँहरूले कमेन्ट पनि गर्दै गर्न सक्नुहुन्छ। अब हामी अन्तिम प्रश्नको हिसाबले आएका छौँ। 20 नम्बरको प्रश्नमा पुगेको छ। 20को पनि धेरै साथीहरूले कमेन्ट गरिसक्नु भएको छ। मलाई लाग्छ अब बाँकी कसैको पनि छैन होला। थाहा जनप्रतिनिधिहरूको स्थानीय चुनाव कहिले भएको थियो भन्ने सन्दर्भमा। ल अरू कोहीको छ भने एक दुई सेकेन्ड मैले अझै हेरेँ होइन, छैन भनेदेखि अब मैले आजको लागि अन्तिम प्रश्न, हामी भोलि शनिबार छ साथी हो। भोलि अब हामी शनिबार चाहिँ अब यो एक दिन हाम्रो साह्रै फिजिकली पनि मेन्टली पनि अलिकति रेस्ट लिनुपर्ने हुन्छ। त्यो हिसाबले हामीले शनिबारको कार्यक्रमहरू राखेका छैनौँ। र आइतबारको दिन हामी लगभग तपाईँहरूले हाम्रो पेजहरूलाई फलो गर्दै गर्नुहोला। हामी दिउँसोको सेड्युलमा फेरि पनि आउँछौँ यसै गरी है। र हामी कहाँ यहाँ प्रहरी जवान, सशस्त्र नेपाल प्रहरीको जवानको, सैन्यको अनलाइन भौतिक क्लासहरू भइराखेको छ, असै इन्सपेक्टरको क्लासहरू भइराखेको छ है। तपाईँ या तपाईँहरूका आफन्तहरूको भौतिक यहीँ आएर पढ्ने या अनलाइनबाट पढ्ने कोही हुनुहुन्छ भनेदेखि चाणक्य एकाडेमी निर्धक्कसँग तपाईँहरू जोडिन सक्नुहुन्छ है साथी हो। र अरू केही साथीहरूको केही जिज्ञासा छ भनेदेखि छोटो कमेन्ट गर्नुहोला, नत्र भनेदेखि have a good Friday भनेर तपाईँहरूसँग छुट्टिनु पर्ने अवस्था छ होइन। अब हामी लगभग लगभग 1-1.5 घन्टाको तपाईँ 1.25 घन्टाको तपाईँहरूसँगको बसाइसँग छलफललाई समापन गर्दै अब आजलाई साथीहरूको हाम्रो अत्यन्तै जुझारु साथीहरू हामीसँग हुनुभएका साथीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूको अत्यन्तै सक्रिय सहभागिताको लागि Chanakya academy and training centre अत्यन्तै आभारी व्यक्त गर्दछ। तपाईँहरू हामी मुलुकको जुनसुकै भूभागमा भए पनि हामी यही धरतीको, यही माटोको, यही नेपाल आमाको सन्तति हो है। त्यसो भएकोले हामीले आफूमा भएका केही छ भनेदेखि गाह्रो अप्ठ्यारो त्यस्तो केही छ राष्ट्रसेवक बन्ने उसमा भने हामी सहजीकरण गर्न सक्छौँ चाणक्य एकाडेमीले। हस् त साथीहरू नमस्कार, तपाईँहरूको बाँकी समय पनि शुभ होस् है त। ल।